हेलो गाइज, हजुरहरू चाहिँ के इलेक्ट्रिक स्कुटर किन्न खोजिराख्नु भएको छ र कुन किन्नु भएको छ र हजुरलाई कन्फ्युज लागेको छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले चाहिँ आज टप 5 इलेक्ट्रिक स्कुटर इन नेपालको बारेमा चाहिँ 5वटा गाडीहरू चाहिँ लिएर आइसकेको छु। यिनीहरूको फिचर्सहरू के के पाउन सक्नुहुन्छ, मोटर कतिको पाउन सक्नुहुन्छ, ब्याट्री कतिको पाउन सक्नुहुन्छ, अनि रेन्ज कति दिन्छ, टप स्पिड कति दिन्छ र वारेन्टीको के कस्तो कुराहरू छ भन्ने म यो भिडियोमा फुल रिभ्यू गर्ने नै वाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले नम्बर 5मा चाहिँ याडियाको C1S राखेको छु। प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 3,70,000मा किन्न सक्नुहुन्छ। यसको मोटरको कुरा गर्नुपर्दा 4 किलो वाटको पाउन सक्नुहुन्छ भने ब्याट्री भनेको 1.9 किलो वाटको प्यानासोनिक लिथियम ब्याट्री पाउन सक्नुहुन्छ। यसले रेन्ज चाहिँ हजुरहरूलाई 80 किलोमिटरको दिन्छ एक चार्जिङमा। टप स्पिडको कुरा गर्नुपर्दा 60को चाहिँ मजाले नै दिन्छ। चार्जिङ टाइमको कुरा गर्नुपर्दा 6देखि 7 घन्टा चाहिँ फुल चार्ज हुन्छ। वारेन्टीको कुरा गर्नुपर्दा हजुरहरूलाई यो कम्पनीले चाहिँ 2 इयरको ब्याट्री वारेन्टी दिन्छ र 2 इयरको मोटरको वारेन्टी दिन्छ। अब नम्बर 4को कुरा गर्नुपर्दा सेगवे E125 राखेको छु। प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा यो स्कुटर चाहिँ हजुरहरूले 3,90,000मा किन्न सक्नुहुन्छ। यसको मोटरको कुरा गर्नुपर्दा 2.4 किलो वाटको पाउन सक्नुहुन्छ। ब्याट्री भनेको 2 किलो वाटको पाउन सक्नुहुन्छ। लिथियम ब्याट्री पाउन सक्नुहुन्छ यसमा भने यसले रेन्ज चाहिँ 120 किलोमिटर दिन्छ। टप स्पिडको कुरा गर्नुपर्दा 75को पाउन सक्नुहुन्छ र चार्जिङ टाइम चाहिँ 5देखि 6 घन्टा लाग्छ। र नम्बर 3मा भनेको चाहिँ मैले टिभीएस आइक्युब राखेको छु। प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा यसको चाहिँ 4,29,000मा किन्न सक्नुहुन्छ। मोटरको कुरा गर्नुपर्दा 4.4 किलो वाटको मोटर पाउन सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा 3.04 किलो वाटको लिथियम आयन ब्याट्री पाउन सक्नुहुन्छ। रेन्जको कुरा गर्नुपर्दा 100 किलोमिटर दिन्छ यसले। टप स्पिड चाहिँ 78 किलोमिटर दिन्छ। चार्जिङ टाइम भनेको 4देखि 5 घन्टा लाग्छ। यसकोमा भनेको 32 लिटरको अन्डर स्टोरेज क्यापासिटी पनि पाउन सक्नुहुन्छ। र यो कम्पनीले वारेन्टी भनेको चाहिँ 3 इयर ब्याट्रीमा दिन्छ भने 2 इयर चाहिँ मोटरमा दिन्छ। अब नम्बर 2को जानु अघि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नम्बर 2मा भनेको चाहिँ सुपर सोको CPX राखेको छु। प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा यसको चाहिँ दुईवटा ब्याट्रीवाला आउँछ। एउटा सिङ्गल ब्याट्रीमा भनेको चाहिँ 4,90,000मा किन्न सक्नुहुन्छ भने डबल ब्याट्रीमा चाहिँ 6,10,000मा किन्न सक्नुहुन्छ। मोटरको कुरा गर्नुपर्दा 4.8 किलो वाटको मोटर पाउन सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा 2700 किलो वाटको लिथियम आयन ब्याट्री पाउन सक्नुहुन्छ। रेन्जको कुरा गर्नुपर्दा भन्दा सिङ्गलमा भनेको चाहिँ 100 किलोमिटर दिन्छ, डबलमा भनेको चाहिँ 200 किलोमिटर दिन्छ। टप स्पिडको कुरा गर्नुपर्दा 95को पाउन सक्नुहुन्छ। चार्जिङ टाइम भनेको 3देखि 4 घन्टा लाग्छ सिङ्गलमा र डबलमा भनेको चाहिँ हजुरले 7देखि 8 घन्टामा चाहिँ गर्न सक्नुहुन्छ फुल चार्ज। वारेन्टीको कुरा गर्नुपर्दा 3 इयर ब्याट्री वारेन्टी पाउन सक्नुहुन्छ भने 20,000 चाहिँ मोटरको वारेन्टी दिन्छ यसले। अब नम्बर 1को कुरा गर्नुपर्दा चाहिँ एथर 450X पाउन सक्नुहुन्छ। प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा यसलाई चाहिँ हजुरहरूले 3,50,000मा किन्न सक्नुहुन्छ एउटा मोडल भने। अर्को मोडल भनेको चाहिँ 4,20,000मा किन्न सक्नुहुन्छ। यसमा पनि दुईवटा ब्याट्रीवाला चाहिँ पाउन सक्नुहुन्छ। मोटरको कुरा गर्नुपर्दा 6.4 किलो वाटको मोटर पाउन सक्नुहुन्छ भने यसले टर्क भनेको चाहिँ 26 एनएमको प्रोड्युस गर्छ। एक्सेलरेसन भनेको 0 टु 40 किलोमिटर चाहिँ यसले 3.3 सेकेन्डमै कभर गर्छ। ब्याट्रीको कुरा गर्नुपर्दा दुईवटा ब्याट्री पाउनुहुन्छ। एउटा 3.7 किलो वाटको पाउन सक्नुहुन्छ भने अर्को भनेको 2.9 किलो वाटको पाउन सक्नुहुन्छ। रेन्जको कुरा गर्नुपर्दा 150 किलोमिटर दिन्छ 3.7 किलो वाटकोले भने 111 किलोमिटर दिन्छ 2.9 किलो वाटको ब्याट्रीले। टप स्पिडको कुरा गर्नुपर्दा 90को पाउन सक्नुहुन्छ। चार्जिङको कुरा गर्नुपर्दा 6 घन्टा लाग्छ र अर्कोलाई भने 8 घन्टा लाग्छ। वारेन्टीको कुरा गर्नुपर्दा 5 वर्षको पाउन सक्नुहुन्छ ब्याट्रीमा भने 2 वर्षको पाउन सक्नुहुन्छ चार्जिङमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? हजुरहरू कुन स्कुटर किन्न खोजिराख्नु भएको छ? यहाँ भएको स्कुटर किन्न मन लाग्यो या अरू नै चाहियो भनेर पनि मेरो कमेन्ट सेक्सनमा भन्नुहोला। म तिनीहरूको पनि रिभ्यू ल्याउने कोसिस गर्छु। फेरि भेटौँ अर्को भिडियोमा।